अब हामी फाच्छिम पढ्छौँ है। फाच्छिम दुई किसिमका छन्, हेर्नुहोस्। हामी झुन्डेर आएको शब्दलाई फाच्छिम भन्न पढेका थियौँ, झुन्डेर आएको शब्दलाई फाच्छिम भनेर हामीले पढेका थियौँ है। अब फाच्छिम पनि दुई किसिमको हुँदो रहेछ भन्ने कुरा पढ्नु पर्यो। हेर्नुहोस्, एउटा single final consonant. Single final consonant भनेको के हो भन्नुहुन्छ भने एउटा मात्र झुन्डिएको फाच्छिम, एउटा मात्र झुन्डिएको फाच्छिम। अर्को भनेको डबल फाइनल कन्सोनेन्ट, डबल भनेको दुईटा झुन्डिएको फाच्छिम है। हामीले फाच्छिमलाई पनि दुई किसिममा पढ्नु पर्दो रहेछ। एउटा मात्र झुन्डिएको फाच्छिम सिङ्गल फाइनल कन्सोनेन्ट भन्दो रहेछ त्यसलाई चाहिँ, डबल फाइनल कन्सोनेन्ट भनेको चाहिँ दुईवटा झुन्डिएको फाच्छिम भन्ने कुरा हेर्नु पर्दो रहेछ है। आज हामीले एउटा मात्र झुन्डिएको फाच्छिम हेर्छौँ। के हेर्छौँ? सिङ्गल फाइनल कन्सोनेन्ट आउँदा हुने उच्चारण हेर्छौँ। हेर्नुहोस्, केही उच्चारण त हामीले हेरिसक्यौँ। ग फाच्छिमा आउँदा क हुन्छ भनेका थियौँ, द फाच्छिमा आउँदा त हुन्छ भनेका थियौँ, र फाच्छिमा आउँदा ल हुन्छ भनेका थियौँ, ब फाच्छिमा आउँदा प हुन्छ भनेका थियौँ, अ फाच्छिमा आउँदा ङ हुन्छ भनेका थियौँ, होइन? नियम त पढिसक्यौँ नर्मल्ली हामीले, होइन? ज फाच्छिमा आउँदा त हुन्छ भनेका थियौँ। यति कुरा त हामीले पढिसक्यौँ। अरू बाँकी कुराहरू पढ्न बाँकी छ है, त्यो हेरौँ एकपल्ट। एउटा मात्र फाइनल कन्सोनेन्ट भनेको एउटा मात्र झुन्डेर आउने फाच्छिम के के रहेछ नि हेर्दैछौँ है। हेर्नुहोस् त, ग अनि ख अनि क। कुनै पनि शब्दको फाच्छिममा तपाईँले ग देख्नुभयो, ख देख्नुभयो अनि क देख्नुभयो, यो दुईटा फाच्छिम डबल फाच्छिम होइन है। यो किन क भनेको सिङ्गल हो, किनकि हामीले क भनेको सिङ्गल पढेका हौँ नि त, होइन र है। यो त क भनेर पढेका हौँ, यो डबल फाइनल कन्सोनेन्ट होइन है, यो त सिङ्गल नै भनेर बुझ्नु होला है, किनकि हामीले ग क भनेर पढेका थियौँ नि त है। ग अनि ख अनि क। तपाईँले कुनै पनि शब्दको फाच्छिममा अथवा झुन्डेर आएको देख्नुभयो भने त्यसको उच्चारण हामीले के गर्नु पर्दो रहेछ? क गर्नु पर्दो रहेछ। हेर्नुहोस्, यति कुरा बुझ्नु परेको कि कुनै पनि शब्दको फाच्छिममा अथवा झुन्डेर ग आयो, ख आयो अनि क आयो, ती सबैको उच्चारण, तिनवटैको उच्चारण के हुँदो रहेछ? क हुँदो रहेछ। हामीले ग फाच्छिममा आउँदा क हुन्छ भनेर त हामीले पढिसकेका थियौँ। अब ख आउँदा पनि क हुँदो रहेछ, क आउँदा पनि क हुँदो रहेछ, यसरी बुझ्नु पर्यो है। यसको उदाहरण पनि हामी हेर्छौँ त्यसपछि है, नआत्तिनु होला। अब हेर्नुहोस् त, न फाच्छिममा झुन्डेर न आयो भने यसको उच्चारण न नै हुँदो रहेछ। यसमा कुनै पनि केही पनि चेन्ज भएन है। चेन्ज नभएको कुरा पनि राखिदिएको छु मैले है। कुनै पनि शब्दको फाच्छिममा तपाईँ नदेख्नुभयो भने त्यसको उच्चारण न नै हुन्छ है, यसरी बुझ्नु होला। अनि 3 नम्बर हेर्नुहोस् त, 3 नम्बरमा द, थ, स, अर्को स अनि ज, छ, ह। तपाईँले यी सातवटै कुरा कुनै पनि शब्दको फाच्छिममा है अथवा तल झुन्डिएको अवस्थामा देख्नुहुन्छ भने त्यो सबैको उच्चारण के हुँदो रहेछ? त हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। फाच्छिम भनेको के हो? झुन्डेर आएको शब्द। वास्तवमा फाच्छिमको मिनिङ अर्थ अर्कै छ हेर्नु है। फाच्छिम भनेको के हो भन्दा हामीले पढेका थियौँ भनेपछि पहिले चाहिँ कुनै पनि चिजलाई ढाडस दिनु अथवा अडेस दिनु, यो माथिको चिजलाई चाहिँ यसले अडेस दिएको छ तलको चिजले भनेपछि यो चाहिँ के भयो? फाच्छिम भयो, फाछिँदा भयो यो चाहिँ है। यसरी बुझ्नुपर्छ। जस्तो मोबाइल अड्डाको चिज स्ट्यान्ड हुन्छ नि, त्यो फाच्छिम हुन्छ। असनका घरहरू चाहिँ तिनी एकदम जीर्ण भएका घरहरू चाहिँ रोकेर अड्डाएर बसेका ती पिलरहरू छन् नि, काठका फलामका, तिनीहरू फाच्छिम हुन्, फाछिँदा हुन् है। तर हामीले चाहिँ त्यो भन्दा अलिकति गाह्रो हुन्छ भनेर हामी चाहिँ झुन्डेर आएको चिज भनेर बुझेका छौँ नि त है। त्यसरी पनि तपाईँहरू बुझ्नु होला है। अब कसरी सजिलो हुन्छ त्यसरी बुझ्नु पर्यो नि त होइन। हेर्नुहोस् है, the हामीले पढिसकेका थियौँ, ज पनि पढिसकेका थियौँ, फाच्छीमा त हुन्छ भनिसकेका थियौँ। अब यसमा बाँकी थ आउँदा पनि, स आउँदा पनि, स आउँदा अर्को स पनि आउँदा पनि, छ आउँदा पनि, ह पनि आउँदा पनि है। यी सातवटा कुरा कुनै पनि शब्दको फाच्छीमा तपाईँले देख्नुभयो भने अथवा झुन्डेर आएको देख्नुभयो भने ती सबैको उच्चारण के हुन्छ अब भन्नुहोस् त? त आउँदो रहेछ। तपाईँले यसरी हेर्नु पर्यो कि द थ स स ज छ ह, द थ स स ज छ ह, द थ स स ज छ ह, द थ स स ज छ ह।
कुनै पनि शब्दको फाच्छिममा झुन्डेर आएको अवस्थामा, फाच्छिम भनेको झुन्डेर आएको अवस्थामा है, त्यसको उच्चारण चाहिँ त हुँदो रहेछ भनेर बुझ्नु पर्यो है, त हुन्छ भनेर बुझ्नु पर्यो। अनि हेर्नुहोस् त र, हामी यो रलाई चाहिँ फाच्छिममा आउँदा ल हुन्छ भनेर अगाडि पढिसके हामी त होइन र, पढिसकेको कुरा है। यो र चाहिँ कुनै पनि शब्दको फाच्छिममा तपाईँले देख्नुभयो भने त्यसको उच्चारण के हुँदो रहेछ? ल हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। म हेर्नुहोस् त, मको पनि कुनै रूपान्तर नै भएन, चेन्ज नै भएन। म फाच्छिममा आयो भने म नै हुँदो रहेछ है, म फाच्छिममा आयो भने म नै हुँदो रहेछ है। अनि 6 नम्बरको ब र फ हेर्नुहोस् त, हामीले बलाई चाहिँ अघि प हुन्छ भनेर पढिसक्यौँ होइन, अब फ पनि प हुँदो रहेछ। हेर्नुहोस् त, कुनै पनि शब्दको फाच्छिममा ब अथवा फ देख्नुभयो भने त्यसको उच्चारण चाहिँ प हुँदो रहेछ भनेर बुझ्नु पर्यो। तपाईँले ब अथवा फ आएको अवस्थामा प हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि 7 नम्बरको हेर्नुहोस् त, कुनै पनि शब्दको फाच्छिममा अ आयो भने त्यसको उच्चारण के हुँदो रहेछ? ङ हुँदो रहेछ। अ आयो भने के हुँदो रहेछ? ङ हुँदो रहेछ। यो कुरा पनि तपाईँहरूले अघि पढ्नु भएको थियो, फेरि पनि बुझ्नुभयो है। यति कुरा बुझ्नु पर्यो कि क चाहिँ ग ख क आउँदा, न चाहिँ न नै आउँदा, त चाहिँ 7वटा कुराहरू छन् है, द थ स स ज छ ह। कुनै पनि शब्दको फाच्छीमा झुन्डेर आएको अवस्थामा त हुन्छ भनेर बुझ्नु पर्यो। अनि ल चाहिँ र आउँदा बुझ्नु पर्यो, म चाहिँ म नै आउँदा बुझ्नु पर्यो, ब र प चाहिँ ब र फ आउँदा बुझ्नु पर्यो, ङ चाहिँ अ आउँदा बुझ्नु पर्यो। यो सबैको आधा उच्चारण हुन्छ भनेर बुझ्नु पर्यो है। फाच्छीमा आएको कन्सोनेन्टको चाहिँ आधा उच्चारण हुन्छ भनेर बुझ्नु पर्यो है।